सबै नेपाली जनताको लागि, सबै राजनीतिक दलहरूको लागि, पत्रकार जगत सबैको लागि पनि खुसीको कुरा हो। थोरै आवश्यकता पर्यो भने निर्वाचन पछि पनि जान्छ।
अब सम्पूर्ण पत्रकार साथीहरू अब अलिकति ध्यान यता आकृष्ट गर्न चाहे। नेकपा माओवादी केन्द्र भोजपुरले अगुवा कार्यकर्ता प्रशिक्षणको यो घडीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू हामी समक्ष उपस्थित भइसक्नु भएको छ। तसर्थ अब तपाईँहरूलाई म अब केही छिन आफ्नो ठाउँमा रहेर अलिक शान्त तरिकाले आफ्नो ठाउँमा रहेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस सेन्टर नेपालले यही पार्टी प्रशिक्षणको अवसरमा छोटो समय उहाँलाई हामीले मागेका थियौँ। हामीलाई छोटो समय एकदमै महत्त्वपूर्ण समय रहनेछ, छोटो भए पनि। तसर्थ छोटो समयमा हामीले चाहिँ पछिल्लो समय नेपाली राजनीति, नेकपा माओवादी केन्द्रका राजनीति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीति लगायतका विषयहरूमा यहाँहरूसँग भएका प्रश्न तथा प्रश्नहरू राख्न सक्नुहुनेछ। तसर्थ तपाईँहरूले आफ्नो ठाउँमा बसेर बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। विशेष गरी एकदमै छोटो समय भएको कारणले साथीहरूले प्रश्न सोद्धाखेरि नदोहोरिनेकन, कुनै पनि प्रश्न नदोहोरिने पाराले हैन सोधिदिनु होला र समय लिँदा एकदमै छोटो एक मिनटमा एकजनाले प्रश्न सोध्दै हुनुहुन्छ, जिज्ञासा राख्दै हुनुहुन्छ भने एक मिनटमा सक्ने गरी प्रष्ट रूपमा राखिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र अब तपाईँहरूको प्रश्न र जिज्ञासाको लागि यो समय खुल्ला गरेको जानकारी गराउँछु।
पहिले यसो गरौँ न, अध्यक्षज्यूले सम्बोधन गरेर त्यसपछि बाँकी कुराहरू गरौँ न, उहाँले बोलिसकेपछि।
होइन, पहिला जिज्ञासा राखौँ संक्षिप्तमा। हामीलाई 10 मिनट मात्रै समय छ है।
जिज्ञासा अब के के कार्यक्रमको सन्दर्भमा राखौँ न। अहिले समसामयिक सन्दर्भमा चाहिँ अध्यक्षज्यू, अब हाम्रो इन्चार्जज्यू मार्फत चाहिँ केही पत्रकारहरूलाई सम्बोधन गर्नु भोजपुर आएको सन्दर्भमा गरिदिनु भए राम्रो हुन्छ अध्यक्षज्यू।
दुईटा प्रश्न मैले नै गरेँ, जस्तो खास गरी अहिले यो गठबन्धनको चर्चा तलदेखि माथिसम्म र अहिले राष्ट्रिय सभाको पनि तपाईँहरूले गरि नै सक्नु भएको, स्थानीय तहको पनि निकटमा आइरहेछ र त्यस पछाडि सङ्घ र प्रदेशको कुरा छ। यो गठबन्धन टिक्ने अवस्था के रहन्छ? एउटा गठबन्धनसम्म यो के अरे निर्वाचनसम्म गठबन्धन पुग्ने सम्भावना कति? अर्को चाहिँ तपाईँको यो स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगले चैतभित्र गर्नु भन्ने अनुरोध गरिसकेको छ सरकारलाई, तर सत्तारूढ गठबन्धनभित्र चाहिँ तिनै तहको निर्वाचन एकैचोटि गर्ने हो कि भन्ने कुरा छलफल भइरहेको छ भन्ने कुरा बाहिर आएको छ। यो विषयमा के छ?
अरू साथीहरूको पनि प्रश्न एकमुष्टमा अन्त्यमा उहाँले यसको सम्बोधन गर्नुहुनेछ।
एकमुष्टमा राखौँ, अनि त्यसपछि अध्यक्षले सम्बोधन गर्नुहुन्छ।
म एउटा राख्ने। सर्वप्रथम त अध्यक्षज्यूलाई भोजपुरमा स्वागत छ। देशको दुई पटक प्रधानमन्त्री पद सम्हालिसक्नुभएका यहाँलाई। मेरो चाहिँ एउटा प्रश्न के हो भने, जस्तै अब अहिले देश राजनीतिक अस्थिरता, राजनीतिक अन्तर्कलह, एकअर्काको खिचातानी, सत्ताको पछि एकदम तछाड मछाड, बिग्रदो व्यवस्था छ यहाँको राज्य व्यवस्था, वैचारिक शीत युद्धले पनि एकदमै व्याप्त छ अहिले। अर्कोतिर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जस्ता राज्यका तिनै अङ्ग पनि निकै धर्मराएको अवस्था छ पछिल्लो समय। यो चाहिँ यसको चाहिँ मुख्य कारण चाहिँ के हुन्छ, के होला जस्तो लाग्छ तपाईँलाई, र यसका निदानात्मक केही पाटाहरू छन् कि तपाईँको तर्फबाट जाओस् न।
धन्यवाद।
अलि सर्वोच्च अदालतको अहिलेको चाहिँ उत्पन्न परिस्थितिलाई पनि सम्बोधन गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो, अपेक्षा छ।
ठिक छ,
अन्य साथीहरूको केही छ?
ठिक छ।
ल, अब सम्पूर्ण साथीहरूले आफ्नो प्रश्नहरू आइसकेको मैले ठानेको छु।
सम्भव यति गर्दै।
तसर्थ अब जिज्ञासा अथवा प्रश्नको सम्बोधन गरिदिनु हुनको लागि हाम्रा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो आयोजनाको लागि प्रेस सेन्टरका सबै पदाधिकारी साथीहरू र यहाँ उपस्थित पत्रकार साथीहरू, अब हामी पार्टीको तर्फबाट म यहाँ यो प्रदेशको इन्चार्ज र केन्द्रीय समितिका सदस्यहरू पनि यहाँ उपस्थित छौँ, अन्य कमरेडहरू पनि हुनुहुन्छ। म सबभन्दा पहिला त धन्यवाद भन्न चाहन्छु आयोजनाको लागि। प्रश्न तपाईँहरूले छोटोमा धेरै ठुल्ठुला सोध्नुभयो, जति व्याख्या गरे पनि हुने, जति छोटो बनाए पनि हुने खालका चाहिँ प्रश्नहरू छन्। पहिलो कुरा अब देशको राजनीतिक परिस्थितिको बारेमा पक्कै पनि अहिले गएको निर्वाचनमा नेपाली जनताले अब चाहिँ देशमा राजनीतिक स्थिरता हुन्छ र विकास निर्माण र समृद्धिको यात्रा पनि नयाँ सिराबाट सुरु हुन्छ भन्ने सोचेको थिए, त्यस्तो चाहिँ भएन। खास गरी नेकपालाई बडो अप्राकृतिक तरिकाले दुईटा बनाइदिइसकेपछि यो प्रक्रियामा केही गतिरोध आएको पक्कै पनि हो। तर अब फेरि देशमा संविधानलाई नै चाहिँ मिच्ने, सिस्टमलाई नै भत्काउन खोज्ने, परिवर्तन र त्यसका उपलब्धिहरूलाई नै मिच्न खोज्ने एउटा निरङ्कुश अहङ्कारी प्रवृत्ति जो देखा परेको थियो त्यो चाहिँ फेरि परास्त भएको छ। त्यो सबै नेपाली जनताको लागि, सबै राजनीतिक दलहरूको लागि, पत्रकार जगत सबैको लागि पनि खुसीको कुरा हो। एउटा गठबन्धन बन्यो, जुन गठबन्धनले तिनवटा कुरालाई मुख्य आधार बनायो गठबन्धनको। एउटा संविधानको रक्षा, दोस्रो गणतन्त्र लोकतन्त्रको रक्षा, तेस्रो राष्ट्रियताको रक्षा। यी तिनवटा विषयलाई आधार बनाएर गठबन्धन बनाइयो र निरङ्कुश प्रवृत्तिका विरुद्ध त्यो विजयी पनि भयो र यो चाहिँ खुसीको कुरा हो। फेरि हामी सबै अस्थिर अराजक मात्रै छ भन्ने बुझ्न हुँदैन। विकल्पहरू पनि राजनीतिक दलहरूले, नेताहरूले दिने गरेका छन्, नेपाली जनताले ती विकल्पहरूलाई साथ दिने पनि गरेको छ भनेर बुझ्नु उचित हुन्छ। अहिले तपाईँहरूले पनि सोध्नुभयो निर्वाचनमा के हुन्छ, गठबन्धन कति जान्छ। गठबन्धन निर्वाचनसम्मै जान्छ, थोरै आवश्यकता पर्यो भने निर्वाचन पछि पनि जान्छ। निर्वाचनसम्म जान्छ भन्ने कुरा हामीले सैद्धान्तिक रूपले, नीतिगत रूपले त गठबन्धन बनाउने बेलामा नै हामीले सहमति समझदारी गरेको हो। अहिले चाहिँ 5 दलीय समन्वय समिति भनेर जो गठन गरिएको छ र राष्ट्रिय सभा र प्रतिनिधि सभाको उपचुनाव मिलेर जाने भन्ने निर्णय पनि गरिएको छ। बाँकी निर्वाचनमा पनि त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको उपनिर्वाचनको परिणाम हेरिसकेपछि स्थानीय निर्वाचन र अनि सङ्घीय निर्वाचनमा पनि मिलेर जाने वातावरण बनाउने समझदारी पनि छ। त्यसकारण यो गठबन्धन जान्छ। जबसम्म संविधानको रक्षाको आवश्यकता, गणतन्त्र लोकतन्त्रको रक्षाको आवश्यकता र राष्ट्रियताको रक्षाको आवश्यकता रहिराख्छ, यो गठबन्धन पनि अगाडि बढिराख्छ भन्ने नै हामीलाई लाग्छ। र मैले त्यसको एउटा प्रमुख नेतृत्वकर्ताको हैसियतले यो निर्माणमा जे भूमिका खेलियो, अब यसलाई सुदृढ गर्नेमा पनि हामी त्यसरी नै लागेका छौँ। गठबन्धनको बारेमा यही नै हो। अब निर्वाचनको विषयमा निर्वाचन आयोगले चैत्र 5 पछि निर्वाचन गर्नुपर्छ भनेर भनेको छ, तर संविधानको व्यवस्था अनुसार 6 महिना सार्न सकिन्छ। स्थानीय निर्वाचनलाई 6 महिनाको अवधि धकेल्न पनि सकिन्छ, या निर्वाचन एकैचोटि गर्ने या दुईचोटि गर्ने या कसरी गर्ने भन्ने कुरा पनि सरकार र निर्वाचन आयोगको समझदारीबाट त्यो चाहिँ गर्न सकिन्छ। अहिले तिनवटा कुरामा छलफल चलेको छ। एउटा त निर्वाचन पहिलाको जस्तै गरी गर्ने, पहिला स्थानीय निर्वाचन, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन। दोस्रो पहिला सङ्घको निर्वाचन गर्ने, त्यसपछि स्थानीय निर्वाचन गर्ने भन्ने पनि चलेको छ। अर्को चाहिँ तिनटै तहको निर्वाचन एकैचोटि गर्ने, चरणबद्ध रूपमा 2-3 चरण गरेर चाहिँ गर्ने र काउन्टिङ चाहिँ गणना चाहिँ एकैचोटि गर्ने भन्ने छलफल पनि चलेको छ। त्यो निष्कर्षमा पुगिसकेको छैन। सायद छिटै चाहिँ निर्वाचन आयोगले प्रमुख पार्टी र लिडरहरूलाई बोलाउने र सामूहिक छलफल गरेर एउटा निचोडतिर पुग्छ। अब मैले चाहिँ सामान्यत चाहिँ भन्दै आएको कुरा के हो, निर्वाचन एकैचोटि गर्यो भने राज्यको चाहिँ सम्पत्ति पनि धेरै अरबौँ रुपियाँ बचाउन सकिन्छ, जनतालाई पनि पटक पटक तनाव जस्तो दिन परेन, अनि निर्वाचनमा बेलामा हुने खालका अगत्यता चलखेलहरू पनि धेरै हदसम्म रोकिन्छन्। एकैचोटि तिनटै चुनाव गर्यो भन्ने चाहिँ सोच चाहिँ बनाइएको छ, तर यो अन्तिम निर्णयमा पुगिसकेको चाहिँ छैन। त्यसकारण अब तपाईँहरूले पनि आफ्नो ठाउँबाट सुझावहरू दिइराख्नुपर्छ, प्रचार गरिराख्नुपर्छ, बहस अगाडि बढाइराख्नुपर्छ, सायद छिटै त्यो कुराको टुङ्गो लाग्छ। तर निर्वाचनसम्म गठबन्धन पनि जान्छ, निर्वाचन हुन्छ। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा तपाईँहरूले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अथवा अहिले सर्वोच्च अदालतको चाहिँ विषय भनेर पनि उठाउनु भएको छ। अब एउटा कुरा अहिले जे भएको छ त्यो राम्रो चाहिँ भएको छैन। न्यायालय जस्तो एउटा स्वतन्त्र र गरिमामय संस्था चाहिँ विवाद जस्तो हुनु राम्रो कुरा पक्कै पनि होइन। तर हामी के चाहिरहेका छौँ भने सकेसम्म सर्वोच्च अदालतको चाहिँ विवाद सर्वोच्च अदालतभित्रै न्यायाधीशहरूले आपसमा संवादबाट मिलाउँदा राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। राजनीतिक हाम्रो गठबन्धनमा छलफल चलेको छ र हामी साझा धारणा बनाउने प्रक्रियामा पनि छौँ। लाग्छ केही दिनमा यसको एउटा निकास त निक्लिन्छ नै, यही स्थिति रहँदैन। तर एउटा कुरा चाहिँ म पत्रकार साथीहरूलाई र तपाईँहरू मार्फत भोजपुरको जनतालाई पनि के भन्न चाहन्छु भने यहाँ एउटा प्रतिगामी या भनौँ न परिवर्तन विरोधी तत्त्व र शक्तिहरू कहिले कार्यपालिका मार्फत, कहिले व्यवस्थापिका मार्फत, कहिले न्यायपालिका मार्फत उल्ट्याउन सकिन्छ कि भनेर जमर्को गरिराखेका छन् भन्ने कुरा साँचो हो। नेपाली जनताको चेतनाको कारणले, राजनैतिक नेतृत्वको विवेकको कारणले उल्ट्याउन चाहिँ सकेको छैनन्, उल्ट्याउन चाहिँ सक्दैनन्, उल्टिँदैन, तर उल्ट्याउने षड्यन्त्र चाहिँ चलिरहेको छ।
भनेको राजावादीहरूलाई इङ्गित गर्नुभयो अध्यक्षज्यूले।
यो एउटै मात्रै वादी होइन, त्यहाँ चाहिँ ओलीवादी पनि छन्, राजावादी पनि छन्, के के वादी छन्, विदेशवादी पनि छन्, कुरा भन्नु विभिन्न तत्त्वहरू छन् जो यो परिवर्तन रुचाउँदैनन्, गणतन्त्र रुचाउँदैनन्, सङ्घीयता रुचाउँदैनन्, धर्मनिरपेक्षता रुचाउँदैनन्, माओवादीलाई देख्नै नसक्ने खालका हुन्छन्। ती मान्छे जति सबै उल्ट्याउनेमा छन्।
अनि ओलीले त चाहिँ अध्यक्षज्यू प्रचण्डलाई नै चाहिँ विदेशी चलखेलबाट चलिराख्नु भएको छ भनिराख्नु भएको छ।
तर कसले भने त भन्ने त त्यही त्यो विदेशीले भन्ने हो, त्यो स्वदेशीले भन्ने होइन, त्यो विदेशीको दलालहरूले भन्ने कुरा हो। त्यो इतिहासले, घटनाक्रमले पटक पटक प्रमाणित गरिसकेको छ को विदेशीको अगाडि आत्मसमर्पण गर्छ, को राष्ट्रियताको निम्ति इमान्दारितासँग लड्छ भन्ने कुरा पुष्टि पटक पटक भएको छ। त्यसकारण अब ती भन्ने मान्छेहरूप्रति नै जनताको मनमा चाहिँ अब बिस्तारै आक्रोश पैदा हुन थालेको छ। यी त झन् जसले राष्ट्रलाई माया गर्छ, जनतालाई माया गर्छ, जनतालाई अधिकार दिन चाहन्छ, सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको हक हितको रक्षा गर्न चाहन्छ, त्यसैलाई चाहिँ झुटा आरोप लगाउनेहरू नै बदमास हुन् भन्ने बुझ्दै गएका छन्। र अन्तिममा म तपाईँहरूलाई के भन्छु भने म हिजो के अरे डोल्पामा थिएँ, तपाईँहरूले थाहा पाइसक्यो, तपाईँ सञ्चारकर्मीलाई त सबै थाहा भयो नै होला। अझ अप्पर डोल्पामा संसारकै सबभन्दा अग्लो मानव बस्तीमा पुगेर आएँ। आज फेरि तुरुन्तै भोजपुर आउँदा मलाई उहाँ पनि एक खालको अनुभूति भयो, यहाँ अर्को नयाँ अनुभूति भइराखेको छ। पूर्वाञ्चल कम्युनिस्ट आन्दोलनको एउटा उर्वर भूमि हो। यहीँबाट कम्युनिस्ट आन्दोलनले निकै व्यापक रूपले विकास गरेको पनि हो। र यहीँबाट फेरि झापा विद्रोह अलि क्रान्तिकारी स्पिरिट परिवर्तनकारी भनेर आएको पनि हो। त्यसैबाट एमाले भन्ने पनि बनेको पनि हो। तर आज तपाईँहरूले देख्नुभयो, हामीले नेकपा बनाएर देशमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी, त्यसको नेतृत्वमा राजनीतिक स्थायित्व, त्यसको नेतृत्वमा आर्थिक विकासको गति लिन खोजेको हो हामीले। तपाईहरुले यो नि बुझ्नुभयो, यो सबै गराउनेमा प्रचण्डको भूमिका नेतृत्वदायी भूमिका हो, केपी ओलीको होइन भन्ने पनि सायद तपाईहरुले बुझिसक्नु भएको होला। तर अब चिज अर्को ठाउँमा पुग्यो। त्यो प्रवृत्ति ओली प्रवृत्तिका रूपमा एउटा निरङ्कुश, संविधान विरोधी, गणतन्त्र विरोधी, कम्युनिस्ट विरोधी, मार्क्सवाद विरोधी प्रवृत्तिको रूपमा गएको हुनाले अब फेरि नेपाल कम्युनिस्ट पार्टीलाई एकताबद्ध गराउन हामी जो प्रयास गरिरहेका छौँ त्यसलाई तपाईँ पत्रकार साथीहरूले पनि र यस क्षेत्रको जनताले पनि अब चाहिँ विचारलाई र राजनीतिलाई हेर्न पर्यो, जनताको हक हितको निम्ति लड्ने पार्टी र नेतृत्वलाई हेर्न पर्यो। त्यसप्रति धोका दिने र विश्वासघात गर्नेहरूलाई लोगो हेर्न भएन, विज्ञापन हेरेर हिँड्न भएन। विचार मुख्य कुरा हो, राजनीति मुख्य कुरा हो। त्यसकारण अब चाहिँ यस क्षेत्रमा फेरि कम्युनिस्ट आन्दोलनको एकताको निम्ति हामी माओवादीहरूले जो प्रयास गरेका छौँ तपाईहरूले त्यसमा साथ दिएर फेरि स्थायित्व र विकासलाई गति दिन मद्दत गर्नुहुनेछ भन्ने विश्वास गर्दै म मेरो कुरा धन्यवाद।
अब त्यो अलिकति एकैछिन अलिकति
अब आयो सबै।
सुरुमा एकैचोटि हामीले उ गरेका थियौँ।
अब।